तपाईँ पनि साह्रै राम्रो देखिनु भएको छ। त्यो उहाँले चाहिँ फेरि अहिले खिचेर घरमा आएर हाँस्नलाई खिच्नु भयो होला, खिच्यो भने विद्या नष्ट हुन्छ। यहाँको माहौलको बारेमा कुरा गरौँ। यो गजबको माहौल। मैले यहाँ चाहिँ हाम्रो प्रमुख अतिथि विष्णु दिदीलाई पनि देखेँ, अरू सबैजना देखेँ। उहाँ एकजना दाइ हुनुहुन्छ, मेरो मित्र पनि हुनुहुन्छ, हरि निलो चस्मा लाएर बसेको मान्छे। उहाँ त राति सुत्दा नि त्यही निलो चस्मा लाउनुहुन्छ जस्तो छ, नुहाउँदा पनि त्यही निलो चस्मा लाउने, जे पनि निलै निलो देख्ने। अहिले पनि म यो कोट निलो देखिरह होला नि तपाईँले, खासमा यो रातो रातो कलरको हो, चस्मा निलो भएर यो पनि निलो देखा होला। उहाँले अघि भाषण दिएको यस्तो मन पर्यो मलाई, भगवान कसम तपाईँको जतिको राम्रो भाषण कसैले पनि गरेन यहाँ। युवा भनेको हो, युवाले नै गर्नुपर्छ, युवा भनेको युवा हो। कुनै पार्टीले केही देश गर्दैन, यो चाहिँ दामी दिनुभएको थियो फेरि। कुनै पार्टीले देश, युवाले देश बनाउँछ, म 25,000 दिन्छु। अनि जानुभयो, त्यो भाषणमा सबैभन्दा राम्रो त्यो 25,000 वाला कुरा थियो। हाम्रो विष्णु दिदीले पनि भाषण दिनुभएको साह्रै राम्रो लाग्यो मलाई। बुझेको भए मारिदिनु, घाँटी खसखसाएर दिदीले बोलिदिइसकेपछि मैले यसो सोचेँ, दिदी यो त्यो तपाईँ पार्टीको सभापति हुने एकदम योग छ, किनभने त्यो पार्टी कस्तो पार्टी हो भने सभापति हुने जति हो कसैको बोली स्पष्ट हुँदैन। अब दिदी र शेरबहादुर देउवाजीलाई गफ गऱ्यो भने कस्तो होला?
होइन भनेर भन्दाखेरि
दिदीले आज दिन फेरि त
भन्नुहोस् न, होइन भनेर भन्दाखेरि मलाई जिस्काएर बस्छ क्या हो? होइन घाँटी सुकेको छ होइन, तेरो घाँटी सुकेको हो कि मलाई नियत खराब लागिरहेको छ मलाई। मेरो पनि भन्दाखेरि घाँटी सुक्छ त, तर घाँटी सुकेपछि म के म यसरी बोल्छु? मेरो पनि आवाज नाटक यो सबै। तर मैले भनिरहेको छु तपाईँको चाहिँ सभापति पनि पुरै योग छ, बोली जानी जानी यस्तै पार्नुहोस्।
दिदीलाई चाहिँ मेरो शुभकामना, तपाईँको घाँटी चाहिँ सत्य होस्, तर आवाज चाहिँ त्यस्तै होस्। आवाज त्यस्तो भयो भने पार्टीको सदस्यता मात्र होइन, तपाईँ सभापति पक्का। अब सुरुदेखि नै हेर्दै आउनु न, सुशील कोइराला बा कहाँ छन्? यतैतिर आउँछन् कि आत्मा जस्तो लाग्छ मलाई फेरि। सभापति खाए अहिले
होइन भनेर भन्दाखेरि
सभापति। अर्को एकजना हुनुहुन्छ फेरि कनेर बोल्ने कब्जियत लाए जस्तो हुन्छ,
होइन मलाई त के भयो, 18 चोटि हारिसकेँ।
बोली नै त्यस्तो छ। ए तिमीहरू त्यहाँ हल्ला नगर त, अहिले ग्रेङ यहाँ बोलिरहेको छ, ऊ हेर फेरि फोटो, आमामा यसको अनुहार हेर न, कस्तो ह्यान्डसम देखेको भन्न मन लाग्दा लाग्दै पनि अनुहार हेऱ्यो कि हेट भन्न मन लाग्ने। अब यो फोटो खिचेको स्टाइल हेर्नुहोस्, उहाँको फोटो खिचेको छ त उहाँले। हुन त म यो क्यामेराम्यानहरूलाई राम्रोसँग चिन्छु है, ऊ त्यो भाइले पनि खिच्दैछ। यस्तो सराप छु कि भाइ आफ्नै ससुरालीमा खाली खाम पर्छ फेरि है, नखिच भनेको नखिच, यस्तो टोपा लगाएको छ फोटो खिच्नु। अब उहाँहरू क्यामेराम्यान अचम्मको क्यामेराम्यान हेर्नुहोस्, उहाँहरू चाहिँ बिहे वर्तमान यसो भोज पार्टीको फोटो खिच्ने, कहिलेकाहीँ काम नपाएपछि त मलामीको पनि फोटो खिच्नुपर्छ। मलामीको फोटो खिच्दाखेरि लास्टमा हेरेर हुन्छ स्माइल प्लिज रे, भक्कु पिटाइ खाएर आएको। यहाँ आउने कुरा, ओह उहाँहरू फेरि हेर्नुहोस्, आमामामामा यो कस्तो दर्शकको पछाडि मात्रै देखिने, अगाडि आएर बस्यो भने हुन्थ्यो, पछाडि हेर्न कस्तो मन लाग्यो तपाईँहरूलाई, कस्तो किसिमको कलाकार हाम्रो होइन। उहाँहरू त बसमा बस्यो भने पनि झ्यालपट्टि नबस्ने, उल्टो बस्ने, अरूले आएको सिन हेर्छन्, उनीहरूले गएको सिन हेर्छन्। कस्तो खालको कलाकारहरू। दिदी कता जानु लाग्नु भएको?
आफ्नै ब्याग हो कि अर्काको हो? होइन, ब्याग समातेर दौडिरहेको छ नि, फेरि ब्याग हराएको सूचना आएन, अर्को आपत। ठिकै छ, राम्रै कुरा। यहाँ मैले देखेँ, ओहो ठिक छ ठिक छ। एकजना मेरो मित्र पनि हुनुहुन्छ, पुरै झ्याप मुद्रामा हुनुहुँदो रहेछ। के छ तेरो खबर? अस्ति टाइपको दिइरहनु भएको छ, पुरा उल्टो टोपी ल्याएर दामी छ। ल तपाईँलाई त अहिले पनि दुई रेक्टरको भुइँचालो आइरह होला, हल्ले हल्ले हुनुहुन्छ छैन? हो, ल ठिकै छ। मित्र मेरो असाध्यै मिल्ने। तपाईँलाई के हो भने बिजाइरहेको छ कि उठ्ने बस्ने गर्दा हुन्छ कि बस्नुहोस् कि उठ्नुहोस्? त्यत्रो यो गैँडा जस्तो शरीर लिएर बस्नु भएको छ, फेरि अगाडि हेर्नुहोस्, भगवान कसम चितवनमा त बच्चा पनि 90 केजीको हुन्छ अरे दिदी, हात्तीको। दिदीले फेरि मान्छे बच्चा कसरी 90 केजी हुन्छ भनेर यो संसद भवनमै उठाउँछु म, यो अचम्मको कुरा चितना हुँदो रहेछ भनेर पुरै दिइसक्नु भएको थियो। तर मैले हात्तीको, चितना हात्ती हुन्छ नि त, यो कसको बच्चा हो यो? यति राम्रो फुल छ, बोट हेर्नु पायो हुन्थ्यो अझ, होइन? फल त यति राम्रो छ भने बोट कति राम्रो होला। बस बाबु जाऊ, ठिक छ। यो देशको भविष्य हो है, यसलाई सम्हाल्नुहोस्। यसले मेरो वर्तमान खराब गरिरहेको छ, यसले पुरै मुद्रामा चाहिँ बिगार्ने। वा आमामा हेर हाँसेको, बिहाको कोट लाएर आएको, यो फेरि आफ्नो पनि होइन, दाईको बिहाको कोट। आमा आफूलाई फेरि पुरै ब्याङ्कको म्यानेजर जस्तो बसेर क्या, अनुहार हेर्दाखेरि ऋण ल्याए मान्छे जस्तो, ऋण लिएर ऋण नतिरिया मान्छे फेरि। यहाँ अघि मैले हेरेँ होइन, गजबको कुरा। ए भाइ, ए यहाँ म बोल्नुहोस् त के साइड टक गरेर, यस्तै मान्छे हो जहाँ जहाँ 32 नम्बर ल्याएर फेल हुने। यहाँ सरले पढाइरहेको छ, उता च्याङ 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 गफ गरेर। ल ठिक छ, माहौल बनाउँदैछु है म हल्का फुल्का। बहिनीले भाषण दिएको चाहिँ साँच्चीकै राम्रो थियो, उहाँको लागि जोरदार ताली बजाइदिनुहोस्। यो चाहिँ मैले सत्य कुरा भन्छु, कहिलेकाहीँ साँचो पनि भन्छु म। अब यहाँ आउने खबर सबैले आफ्नो आफ्नो फेसबुकमा हालेर आएको होला, पुरा चिरिच्याट्ट पारेर म आज जाँदैछु एकादशी बजारमा मेलामा। मैले यो फेसबुक भन्ने हेर्नुहोस् है, तपाईँ चाहिँ फेरि मास्क खोल्नुहोस् न, अपरेसन थिएटरमा बसेको हो क्या हो? हो, अनुहार हेर्नु पऱ्यो नि। तपाईँलाई त्यो मास्क छोप्दाखेरि तपाईँको दारी नै छेकियो क्या, तर मास्क लाउँदाखेरि बुवा तपाईँ चाहिँ ठ्याक्कै सलमान खान जस्तो। पहिलो मान्छे देखे जसलाई मास्क लगाएको सुहाउने के। ठिक छ, मलाई थाहा छ, सिकाउनुपर्छ, वनको अध्यक्ष वनको अध्यक्ष भनेर। आफू हेर्दा काठ तस्कर जस्तो छ मोरा। उसले मलाई सिकाएर वनको अध्यक्ष, हाम्रो कहिले पहिला चिन्जानो, तिमीलाई के थाहा? यो फेसबुकमा सबैले लेखेर आयो होला, आज म राम्री भएर गइरहेको छु, ऊ हेर आमामामा चस्मा लाएर चस्मै नझिक्कन माथिबाटै चस्मा पुस्ने पहिलोचोटि देखेँ मैले पनि। चस्मा खोलेर पुसेको भए पनि हुन्थ्यो नि, यहीँबाट पुसिरहेको क्या। यस्तो मान्छे यस्तो दाँत मात्रै पौरुटी खाइदिन्छ जस्तो लाग्यो। यता मन्जन लायो, यता पौरुटी खायो, कस्तो खालको मान्छे, जो रमाइलो मान्छे। फेसबुकमा सबैले लेखेर आयो। यो फेसबुक भन्ने बित्तिकै मलाई अचम्म लाग्छ बाबा, कस्तो खालको यो फेसबुक। केटाको फेसबुक स्ट्याटस र केटीको स्ट्याटस हेर्नुपर्छ कि थाहा पाइहाल्छ। जस्तो मान्नुहोस् केटीले फेसबुक स्ट्याटस लेख्यो, त्यो केटीले लेख्यो अझ खिच्दैछ, त्यसलाई यस्तो सराप्छु कि म मारिदिन्छु अहिले फेरि म त। मोमोको किमामा परोस ल बन्द गरिनँ म। कस्तो म त म फेरि यस्तो ऊ अर्को हेर त्यहाँ के खालको मान्छे हो आमा। म अर्को बहिनी चाहिँ पुरै बदाम चबाउँदै बसिरहेको छ त्यहाँ, आमामा एक्लै गरम गरम बदाम चबाएर। यो फेसबुकको स्ट्याटस हेर्नुपर्छ, अचम्मको स्ट्याटस हुन्छ। तपाईँहरू चाहिँ मेरो पछाडि हेर्नुहोस् है। मलाई पशुपति शर्माजी यति मनपर्छ भनेर साथी छ, उहाँको बारेमा कुरा गर्छु म अहिले। हेर्दाखेरि खासाको शाहरुख खान जस्तो के, खालि ए मात्र गर्न बाँकी। ठिक छ। यो फेसबुक स्ट्याटसमा केटीले स्ट्याटस लेख्नुपर्छ, आमामा केटाहरूको नाम लाग्छ। मलाई रुघा लाग्यो भन्ने केटीले लेख्यो भने केटाले ओ my darling तिमीलाई तातो पानी खाऊ, तिम्रो लागि औषधि लिएर आउँ कि, प्लिज डक्टर देखाऊ, तिम्रो लागि म के फलफुल लिएर आउँ, आफ्नो ख्याल राख, यस्तो किसिमको कमेन्ट आउँछ। मायाकसम केटाले लेखोस् त आज म लडेर हात भाँच्यो भने तँलाई जणाए, तेरो हालत यस्तै त हुन्छ, तेरो एक दिन किडनी पनि बिग्रिन्छ, त मर्छस् चाँडै। केटाकोमा यस्तो कमेन्ट आउँछ। केटीले लेखी आज म हिँडेर अफिस गएँ। ओ my God, how sweet, कति सिम्पल, स्याबास, कुन बाटो जान्छौ? यस्तो कमेन्ट। केटाले लेखेको छ आज म हिँडेर बसमा गएँ, हिँडेर अफिस गएँ भनेपछि तेरो औकात छ बसमा चढ्ने, अरू दिन के साला हेलिकप्टरमा जान्थिस् त, साला पेट्रोल त किन्न सक्दैन, साइकलको कुरै छोडिदे, त्यही पशुपति शर्माको टिङटिङवाला घन्टीवाला साइकल छ नि बस। यस्तो वाला आउँछ कमेन्ट। भगवान कसम मैले हाम्रो नेपालमा हेरेको, ल खिच खिच खिच, चित्त बुझ्ने गरी खिच, अब यताबाट पनि खिच। म पहिलो मान्छे हो जो अगाडिबाट पनि राम्रो देखिन्छु, पछाडिबाट पनि राम्रो देखिन्छु, होइन? आमा चस्मा राम्रो छ, आफ्नो भइदिए अझ राम्रो हुन्थ्यो। दामी। एउटा कुरा के भन्दाखेरि आमै बिस्तारै, आमाको हिँडाइ पनि क्याटवाक जस्तो रहेछ हौ, पुरा हिँड्दा पनि पुरा बस्नु आमा, बस्नु बस्नु। मान्छेलाई खानालाई हात, हेर्नलाई आँखा, हिँड्नलाई खुट्टा दिएछन्, टिकाउनलाई केही दिएछन्, त्यो पनि टिकाएर बस्नु आनन्द हो, त्यो आनन्द हो। एउटा कुरा के भन्दाखेरि हाम्रो नेपालमा सबैजना यस्तो प्रश्न गर्छन् जुन प्रश्नको जवाब सबैलाई थाहा हुन्छ, तर त्यो प्रश्न सोधेरै मारिदिने क्या। जस्तो दिदीहरूलाई पनि कति सोध्छन् होला नि, कहिले के कहिले के, होइन? भात पकाउनु त कति गाह्रो छ, दिदीहरूलाई संविधान कहिले बन्छ, दिक्क को मुड खराब हुन्छ मलाई थाहा छ क्या दिदी। अनुहार देख्ने बित्तिकै दिदीले नै बनाउनु जस्तो रोटी बनाउनु त गाह्रो छ, संविधान बनाउनु कति गाह्रो छ होइन दिदी? माला खोले हुन्थ्यो नि, गाह्रो भएन अझै? ठिकै छ, दिदीलाई गलबन्दी लाए जस्तो फिल भइरहेछ। खैर, यस्तो प्रश्न सोध्छन् जस्तो हेर्नुहोस्, तपाईँ चितवन जाने बसमा टक्क लाएर बसिरहनु भएको छ, अर्को छेउमा आएर सोध्छ चितवन जान लागेको अरे? होइन साले म अफगानिस्तान जाँदैछु, अब अलकाइदा जोइन गर्छु, म आतङ्कवादी हुन्छु, यस्तो जवाब दिनु मन लाग्छ। सेलुनमा जानुहोस्, कपाल काट्ने मान्छे सोध्छ है कपाल काट्न आउनु भएको अरे? होइन साले यहाँ जोड्छ पनि। बाटोमा कुकुर लिएर हिँडिरहनु भएको छ, एउटा ल्याएर सोध्छ कुकुर हो अरे? होइन साले यो ऊँट हो, यसलाई बिचमा टाइफाइड भयो, घट्यो कुकुर भयो। जवाब हेर्नुहोस्। कोही मान्छे घन्टाघरको घडी बनाएर तल ओर्लिरहेको थियो, तल आएर सोध्यो एउटाले घडी बिग्रेको थियो अरे? होइन साले मलाई टाढाबाट देख्दैन कति बज्यो भनेर, त्यो नजिक गएर हेरेको कति बज्यो भनेर। राति 12 बजे महाकसम फोन गरेर सोध्छ सुतिरहेको अरे? होइन म मर्ने प्र्याक्टिस गर्दैछु कुकुर। मान्छेको लास लिएर गइरहेको हुन्छ कि अनि सोध्छ मर्यो अरे? होइन यसलाई सहर घुमाउँदैछु, एकछिनपछि तेरै घर छोडिदिन्छु। प्रश्नै त्यस्तो क्या। बहिनी हाँस न, बाबा फिसफिसे हाँसु, सस्पेन्स रहेछ यिनको हाँसो फेरि। ए भाइ यो चेकवाला सर्ट लाएर अगाडि नबस्छ, तिमीलाई सुधाएर म चेस खेलिदिन्छु माथि फेरि। कस्तो खालको मान्छे। ओहो ल कालो कोट म्याचिङ म्याचिङ रहेछ, कोट र हेलमेट ठिक छ। मैले यसो हेरेको होइन, हाम्रो देशमा चाहिँ मलाई अचम्म लाग्ने कुरा के भन्दा, म हुन त I'm very biggest डम्बु, म अलिकति यो कुरा नबुझ्ने, लिरिक्स के भन्छ त्यसलाई, के भन्छ सर, गीत नबुझ्ने, लिरिक्स नबुझ्ने मान्छे म, शब्द नबुझ्ने मान्छे म। पशुपतिजीले गीत गाउनुभयो अघिदेखि होइन, तर मैले भगवान कसम गीतको अर्थ बुझ्न सकिनँ। अर्थ बुझाइदिनुपर्छ कि पशुपतिजी है। Oh my God, तपाईँ त रेस्लिङ खेल्न आयो क्या हो? हेर्दाखेरि रेस्लर जस्तो मान्छे। फेरि सबैजना नाचे त्यो गीतमा, आमामा अर्थ नपर्दासँग नाचिदिने फेरि। मलाई अमेरिका यही, मलाई जापान पनि यही, मलाई बेलायत नि यही, यही भने के के हो त्यो यही भने? मलाई चाउमिन पनि यही, मलाई मोमो पनि यही, यही भने के? त्यो कुरा खुलाउनु पर्यो यहाँ, त्यसै गीत गाउनु पाइन्छ कि देखाउनु पर्यो यो हो भनेर? अनि फेरि मान्छे नाचेका छन्, आमामामा गायो है केटाहरूले, के को गीत गायो त्यस्तो? मलाई जापान पनि यही, के हो यही भने? के हो यो यही भने के हो? हिटले फेरि ऊ हुन त गीत उहाँले मात्र गाएको होइन त्यस्तो है। अब गीतै अचम्मको के, मैले गीत गाउँदाखेरि चाहिँ ताली बजाउनु, त्यहाँ सिमेन्टीमा बोरामा पानी हाले जस्तो कक्रको बोरा बस्ने होइन त्यो है, पुरै ताली टाइम टाइममा सट्ट दिने ल है।
अहिले होइन हौ, फेरि नानी फास्ट रहेछ, 7 महिनामा जन्मिया हो यो, होइन समयभन्दा अगाडि नै ताली बजाउँदो रहेछ नि त, फास्ट रहेछ नि त अलिकति। तिर्खा लाग्यो, म त अब तपाईँले कसम खानु भएको छ ताली बजाउँदैन बुरे, अहिले होइन, गीतमा प्यातर प्यातर बिचमा होइन, टाइमिङमा, त्यहाँ पनि चस्मा लगाएको मान्छे पनि ओके हेर हाँसेको बच्चो त्यहाँ सातो जाला त्यो बच्चाको ह्या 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 रे कानमै आएर तिर्खा लाग्यो। तपाईँ चाहिँ के अब अनुलोम विलोम चालु गर्नुहोस्, पेट हो कि भन्सारको गेट हो त्यो? तपाईँ होइन भने उता पलेटी कसेर बसेको मान्छे ताली बजाउनुहोस् है दाइ। ल रेडी, कस्तो राम्रो अनुहार यार। तिर्खा लाग्यो तिमीले त कसम खाएकी छौ कि बदम मात्रै खान्छु भनेर, ताली त बजाउने गीतसँगै ताली, ओके। अनि दिदी यो चाहिँ तपाईँलाई पनि लागु हुन्छ, तपाईँ प्रमुख अतिथि भनेर एकदम ठालुपल्ट नबस्नुहोस् त्यहाँ, भनिदिएको छु है मैले, भनिदिएको छु। तपाईँ दिदी जस्तो मान्छे मैले प्याचै भनिदिन्छु। हुन त म देश विदेशमा प्रोग्राम गर्न जान्छु, किन हेरे यसरी नपत्ते अरे हेरे भाइ यसले, पक्का जान्छु भाइ, पासपोर्ट सकिसक्यो मेरो, I'm very busy popular, okay भन्नु पऱ्यो, आफ्नो मार्केटिङ गर्नुपर्छ नि यार। बहिनीको पैसा थिएन भने बरु मलाई भने हुन्थ्यो, घुँडा च्यात्या प्यान्ट किन्लाएर होला, आयोजकलाई भने हुन्थ्यो, बरु सधैँ प्यान्ट किनिदिइहाल्थेँ, च्यात्या भने सिलाए हुन्थ्यो कि घुँडाले सास फेर्ने हो कि होइन, पुरा मुख आ गरेको प्यान्ट लाएर आइछन् बहिनी, ठिकै छ। देश विदेशमा प्रोग्राम गर्न गयो कि दिदी होइन, अब अरू त सबै ताली बजाउँछन्, अनि मैले तपाईँहरूलाई भने होइन, भिआइपीहरू आएको हुन्छ नि पुरै यसरी गमक्क परेर बस्ने के, मरे ताली नबजाउने, म मरेर हँसाउने कोसिस गर्छु, हाँस्ने त कुरै छैन, गमक्कै पुरै कक्रक्कै फेभिकोलले मुख दोहोऱ्याए जस्तो कक्रक्कै। यार म यति जोडले प्रयास गरिरहेको छु तपाईँलाई हँसाउने, तपाईँ हाँस्नु किन हुँदैन भन्दा,
यस्तो होइन कि मलाई हाँस उठ्दैन, मलाई पनि हाँस उठ्छ, मेरो पनि मुख छ, तर म धनी मान्छे हुँ, हाँस्नको लागि मान्छे राखेको छु।
अनि ताली चाहिँ किन बजाउनु हुँदैन भन्दा,
यस्तो होइन कि मेरो हात छैन, मेरो पनि हात छ, तर म धनी मान्छे हुँ, ताली बजाउनको लागि मान्छे राखेको छु।
मर्न बरु तिम्रो माया गाउनु चाहिँ निरजैले रिसाउने निरजै के छाडी जानै पर्छ। Singer I have huge respect to our singers, उहाँहरूको लागि जोरदार ताली बजाइदिनुहोस्। देशको नेपालको भनौँ न एकदमै माननीय मानिसहरू हुनुहुन्छ, उहाँहरूप्रति मेरो एकदम, मैले गाउने गायकहरूको स्टाइल हेरेको मा कसम मर्छु कि जस्तो लागेको हौ मैले। गुड, ठिक छ, ठिक छ, यति काफी छ। केटी गायकहरू चाहिँ आमामा टकाएर एकदम सेन्सुअस सेक्सी मुडमा गाउँछ नि मेरोमा दाइ पनि फेरि। आउन मसँग।